सरकार सञ्चालनको 3 महिनामा समेत सोचे अनुरूपको परिणाम नआएपछि बालेन सरकारले कर्मचारीमाथि दबाव बढाउँदै गएको छ। जनताको उच्च आकांक्षाका बीच बनेको प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार कर्मचारीलाई सेवाबाट अवकाश दिने आन्तरिक तयारीमा छ। यसलाई सरकारले नतिजामा अवरोध हटाउने योजनाका रूपमा अघि सारेको छ। त्यति मात्र होइन, प्रधानमन्त्रीले कर्मचारीले भने अनुरूप काम नगरे राम्रो नहुने भन्दै चेतावनी दिन थालेका छन्। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई राहदानी छपाई ठेक्का प्रकरणमा अख्तियारले पक्राउ गर्यो, तर पछि खुलासा भयो त्यो प्रधानमन्त्री बालेनको दबावमै भएको हो। सोमबार दिउँसो प्रधानमन्त्री शाहको सचिवालयले अख्तियार प्रमुख प्रेम कुमार राईलाई सिंहदरबार बोलाएर राहदानी छपाई ठेक्का प्रकरणमा तत्काल अनुसन्धान अगाडि बढाउन दबाब दिएका थिए। प्रधानमन्त्रीले तुरन्त अनुसन्धान नगरे राम्रो नहुने धम्की दिएको बुझिएको छ। अनुसन्धानको प्रगति र प्रक्रियाबारे अख्तियारको ब्रिफिङ सुन्नुभन्दा पनि प्रधानमन्त्री राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई पक्राउ गर्नुपर्ने अडानका साथ प्रस्तुत भएका थिए। तर प्रधानमन्त्रीको सचिवालयले भने यसलाई दबाब नभई अनियमितता भएपछि गरिएको कानुनी कारबाहीको पाटो भएको दावी गर्दै आएको छ। त्यति मात्र होइन, सरकार अध्यादेश ल्याएर भए पनि कर्मचारीलाई अवकाशमा पठाउने तयारीमा छ। सरकारले 55 वर्ष उमेर हद र 30 वर्ष पदावधिका आधारमा निजामती र स्वास्थ्य सहितका सेवाबाट कर्मचारीलाई अवकाश दिने गृह कार्य गरिरहेको छ। सरकारले सङ्घीय निजामती ऐन सम्बन्धी अध्यादेश विधेयकको मस्यौदा तयार पारेको छ। कानुन बनाएर जाँदा समय लाग्ने भएकाले संसदको बजेट अधिवेशन सकिएपछि अध्यादेश ल्याउने तयारीमा छ। सरकारले 14,000 कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने योजना बनाएको छ। अवकाशबाट कर्मचारी हटाउन खोज्नुको प्रमुख दुई कारण छन्। एक, कर्मचारी प्रविधि मैत्री नहुनु र अर्को दलगत प्रभाव। सरकार जुनसुकै हालतमा पनि नतिजा दिने गरी काम गर्न चाहन्छ। त्यसका लागि समय क्रम अनुसार चल्ने कर्मचारीको आवश्यकतालाई सरकारले प्राथमिकतामा राखेको छ।
भने अहिले अब यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई एकैचोटि हटाउँदा सरकारमाथि आर्थिक भार पनि पर्छ। अर्को कुरा के हुन्छ भनेदेखि तिनीहरू चाहिँ नि सक्षम छैनन् भन्ने चाहिँ नि कुनै मापदण्ड कसैलाई भनिएको छैन, एउटा अनुमान मात्रै गरिएको छ होइन। उनी त्यो मापदण्डमा नपर्ने मान्छे चाहिँ नि 55 नभएर 54 भएको मान्छे एकदम योग्य हुने, तिनीहरू प्रविधि मैत्री र सरकारलाई चाहिने भनियो होइन।
भनियो,
अब ती चाहिँ नि 55 वाला चाहिँ नि सरकारलाई नचाहिने भनियो, तर मापदण्ड कसरी त?
नचाहिने भए,
त्यति भन्दैमा उमेरकै कारणले मान्छे चाहिँ नि नजान्ने भन्ने हुन्छ? त्यो त छैन, कहीँ पनि विश्वभरि नै चाहिँ त्यो मापदण्ड त छैन नि त होइन।
विश्वभरि नै त्यस्तो छैन।
अब यति वर्ष भयो त्यसले केही जान्दैन भन्ने हुन्छ?
साथै विगतका सरकारका कार्यकालमा दलगत रूपमा काम गरिरहेका कर्मचारी भएकाले पनि सरकारले यो कदम अगाडि बढाएको हो। सरकार आफूले गरेका निर्णयमा कर्मचारीबाट अवरोध नहोस् भन्ने चाहन्छ। बालेन सरकारको यो तयारी नयाँ भने होइन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि 2049 कार्तिक 1मा 3200 बढी कर्मचारीलाई अनिवार्य अवकाशमा पठाएका थिए। त्यतिखेर सरकारले निजामती कर्मचारी नियमावलीको 28औं संशोधन गरी 60 वर्ष उमेर हदलाई 58मा झारेको थियो। 20 वर्ष सेवा अवधि पुगेकाको हकमा पनि सेवा आवश्यक नभएको भन्दै हटाइएको थियो। पछि त्यसरी अवकाश पाएकाहरू कानुनी लडाईँमा गए र सर्वोच्च अदालतबाट पुनर्स्थापित पनि भए। ती कर्मचारीहरू पछि नेपाली काङ्ग्रेसका घोर विरोधी बने। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि त्यतिखेर एकैचोटि कर्मचारी हटाउने निर्णय गलत भएको स्वीकार गरेका थिए। अहिले बालेन सरकारले कर्मचारीलाई अवकाश दिने गृहकार्य गरिरहँदा राष्ट्रिय किताबखानाले 13,877 कर्मचारीले अवकाश पाउने तथ्याङ्क तयार पारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बुझाइसकेको छ।
निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ।
नतिजा आउन नसकेपछि कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने मात्र होइन, सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले मैदानमै उत्रिएर धम्काइरहेका छन्। उनले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिने भन्दै ठाडो निर्देशन दिइरहेका छन्। खुट्टा भाँचिदिने भन्ने मन्त्री लम्सालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले जिम्मा लिएको सडक आयोजनामा के गर्लान् भन्ने चासो पनि उत्तिकै छ। बुटोलको मुख्य सडक 10 वर्षदेखि अलपत्र छ। त्यसको निर्माणको जिम्मा लिने कम्पनी रासोपा सांसद तफिक खानको हो। ठेकेदारकै लापरवाहीले यति लामो समयसम्म अलपत्र परेको यो सडकको म्याद थपिए पनि तोकिएको समयभित्र पूरा हुने सम्भावना छैन। 2073मा राजमार्ग चौराहादेखि गोलपार्कसम्मको 4 लेन सडकलाई 6 लेनमा विस्तार थालिए पनि निर्माण व्यवसायको लापरवाहीका कारण बुटोलको मुख्य बजार क्षेत्रको 3.5 किलोमिटर सडक 10 वर्षदेखि अलपत्र छ। उक्त सडकको काम पटक पटकको अवरोधपछि यस अघिको निर्माण कम्पनीसँग सम्झौता तोडेर बाबुल दर्शन मालिका जेबीले पछिल्लो पटक ठेक्का पाएको छ। ठेक्का बाबुल दर्शनले पाए पनि सडक बनाउने जिम्मा बाबुल निर्माण सेवाले लिने गरी मिलाइएको छ। यही बाबुल निर्माण सेवाका सञ्चालक तिनै रासोपा रूपन्देही क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद खान हुन्। अब काम समयमै सम्पन्न नगर्ने आफ्नै ठेकेदार सांसदलाई मन्त्रीले के गर्लान् भन्ने चासो छ भने संसदमा समेत यो विषयले स्थान पाएको छ।
लोकतन्त्रमा विधिको शासन हुनुपर्छ। हामी सबैले यो मूल्य मान्यतालाई अँगालेर यहाँ सबै सांसद छौँ। हामी विभिन्न गरिमामय पदमा उपस्थित छौँ र जनताको सेवामा समर्पित पनि छौँ। म आग्रह गर्न चाहे एकजना त्यस्तो पात्र जो चाहिँ आफू सत्तामा नहुँदा, मन्त्रीमा नहुँदा लोकतान्त्रिक विधि, देश चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार चल्नुपर्छ भन्नुहुन्छ र मन्त्री भइसकेपछि खुट्टा भाँच्नुपर्छ भनेर भन्नुहुन्छ। के लोकतान्त्रिक विधि यही हो? म आग्रह गर्न चाहे सुशासन यही हो, विधिको शासन यही हो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
कदापि यसरी चल्न सक्दैन सभामुख महोदय। दण्डहीनता, अराजकता र हिंसात्मक अभिव्यक्ति तत्काल बन्द गरियोस् र यस्ता अभिव्यक्तिबाट देश चल्न सक्दैन।
सरकारले विगतका पुराना छानबिन समितिका प्रतिवेदन कोट्याउँदै रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ। यसमा पुराना दलका नेता र केही हाई प्रोफाइल व्यक्ति अनुसन्धानको दायरामा आउने आशंका गरिएको छ। तर सरकार आफ्नै मन्त्रीमाथि भने त्यति निर्मम बन्न सकेको छैन। गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठ्दा छानबिन समिति त बनाइयो, तर त्यसको प्रतिवेदन सार्वजनिक नै नगरी पुनः मन्त्रालयमा फर्काइयो। यो विषयमा विपक्षी दलहरूले सरकारमाथि प्रश्न गरिरहेका छन्। गृहमा सुदनको कमब्याकपछि प्रहरी सङ्गठनमा समेत दबाव बढेको छ। उनले सूचना चुहावट हुन थालेको भन्दै कडा निगरानी गर्ने बताउँदै आएका छन्। गृहमन्त्रीका बारेमा छानबिन समिति बनाए पनि अर्थमन्त्री स्वर्णिम वाग्लेका बारेमा भने सरकारले त्यति पनि गर्न सकेन। अर्थमन्त्रीमाथि करका दर हेरफेर गरेको तथा विद्युतीय गाडीको करका विषयमा प्रश्न उठ्दा उल्टै सरकार र मन्त्री बचाउमा उत्रिए, जहाँ प्रतिपक्षले संसदीय छानबिन समितिको माग गरेका थिए। त्यसो त कर्मचारी तन्त्रमाथिको अध्यादेश आतंक र मन्त्रीको खुट्टा भाँचिदिने जस्ता अराजक अभिव्यक्तिले शासन व्यवस्थालाई विधिभन्दा पनि सनक र शक्तिको अभ्यासमा सीमित गर्ने खतरा छ। यदि सरकारले आफ्ना मन्त्री र निकष्टहरूका लागि एक मापदण्ड र कर्मचारी वा प्रतिपक्षका लागि अर्को मापदण्ड अपनाउने हो भने यो दबावको राजनीति सुशासनको सट्टा प्रशासनिक अस्थिरता र द्वन्द्वको कारक बन्ने चुनौती पनि उत्तिकै छ।